नमस्कार, म कृष्ण मजगाई मेरो यन्त्रवत लघुकथा सङ्ग्रहबाट यन्त्रवत लघुकथा भाग 1 लिएर आएको छु। कथा यस प्रकार छ। आधुनिक सहरको एक कुनामा मानिसहरूको भिड बढ्दो थियो। त्यस भिडका मानिसहरू बडो आश्चर्य मान्दै मजा लिइरहेका थिए। त्यहाँ भिड जम्मा गरेको थियो एक यन्त्र मानवले। दुरुस्तै मानव झैँ लाग्ने त्यस यन्त्र मानवले पुरै मानिस हाउभाउको नक्कल गर्दथ्यो। बेला बेलामा अनौठो आवाज निकालेर मानिसहरूलाई बोलाउँदथ्यो। भिडका मानिसहरू त्यसलाई विज्ञानको उच्चतम आविष्कार ठानी आश्चर्यचकित भएर हेरिरहेका थिए। भिडका सबै मानिस त्यस यन्त्र मानवलाई नजिकैबाट निहालिरहेका थिए। कोही त्यस यन्त्र मानवसँग बडो आरामले हात मिलाइरहेका थिए, कोही अचम्म मानेर त्यसलाई सुमसुमाइरहेका थिए, कोही सँगै बसी फोटो खिचाइरहेका थिए। भिडका केही वृद्ध वृद्धा भगवानको आधुनिक अवतार ठानी त्यस यन्त्र मानवको चरण स्पर्श गरिरहेका थिए। मानिसको भिड निकै बढिसकेको थियो। एक्कासी यन्त्र मानवले मानव आवाज निकाल्यो, खानको लागि 2-4 रुपियाँ पाउँ हजुर। यसो भन्दै यन्त्र मानवले भिडमा हात पसार्यो। भिडका मानिसहरू अचम्मित भए। कसरी यन्त्र मानव मान्छे चाहिँ बोल्न सक्छ? यन्त्र मानवलाई पैसाको के काम? भिडका मानिसहरू प्रश्न प्रतिप्रश्न गर्न थाले। यन्त्र मानवले मिठो आवाजमा भन्यो, यस आधुनिक जमानाको यो आधुनिक सहरमा मैले भिख माग्ने तरिका मात्र परिवर्तन गरेको हुँ। वास्तवमा म हजुर जस्तै मान्छे हुँ। उसको यस्तो कुरा सुनेपछि भिडका मान्छेहरू यन्त्रवत भए।